आनन्द विहारमा आयोजन गरिएको ज्ञानमाला सङ्घ परिवारबाट धर्मदेशना कार्यमा
यसको साउन्ड कहाँ खोज्नु?
आज यहाँ सम्पूर्ण जनसमुदायमा यसरी धर्म देशनाको अनुकूल कार्य दिनुभएकोमा आफूलाई पनि धेरै खुसी लागिरहेको छ। र साथै धर्म देशनाको प्रार्थना पनि कर्म र कर्मको फलको बारेमा।
कर्मको फल।
र अहिले यो गुला धर्म देशना या गुला महिना सुरु भएको अब आउने औँसीसम्म एक महिना भरिको पुण्य कार्यमा अब यो महिना मैले बुझे अनुसारले भन्ने भने धार्मिक महिना भन्न पर्यो।
हवस् भन्ते।
किन पुण्य धेरै सञ्चय गर्ने महिना।
हवस् भन्ते।
या मंगल सूत्रबाट भन्ने हो भने अनवज्ज महिना। अनवज्ज मंगल सूत्रमा अनवज्जानि कम्मानि एकम मंगलमुत्तमम् भनिन्छ। वज्र भनेको अपराध, अनवज्ज भनेको अपराध नभइएको या कसुर नभइएको पवित्र कर्मलाई अनवज्ज कर्म भनिन्छ। अहिले यो महिना धार्मिक महिना या अनवज्ज कर्म गर्ने महिना, कुशल पुण्य धेरै वृद्धि गर्ने महिना।
महिना।
अनि धर्म देशना माग गर्दाखेरि पनि कर्म र कर्मको फलको बारेमा भनेर माग गर्दाखेरि अनि तपाईँ हामीमा कुशलको वृद्धि गर्ने महिना कुशल कर्म कसरी वृद्धि हुन्छ र कुशल कर्म कस्तो हो, अकुशल कस्तो हो, त्यसको फल कस्तो हुन्छ भन्ने बारेलाई विशेषता लिएर भन्दछु। अब धेरैले सुनिरहनु भएको छ, जस्तो बिउ रोप्यो त्यस्तै नै फल
उस्तै फल लाग्छ,
जस्तो कर्म गरो त्यस्तै फल भोग्नु
पर्छ।
कल्याण कार्य कल्याणम पाप कार्य च पापकम जातिसम वपते बीजम तादिसम हरते फलम। कल्याण कार्य कल्याणम, राम्रो कर्म गर्नेलाई राम्रो फल, पाप कार्य च पापकम, पाप कर्म गर्नेलाई पापको फल। यादिसम वपते बीजम, जस्तो प्रकारको बीज रोपिएको हुन्छ तादिसम हरते फलम, त्यस्तै फल फल्छ। जस्तो कर्म गर्नेछ त्यस्तै फल भोग्नुपर्छ। र भगवानले चुलकर्म विभङ्गमा पनि बताउनु भएको छ। कसरी बताउनु भएको छ भन्दा प्रथममा तपाईँ हामीले हमेसा मनन गर्न पर्ने विषय अभिन्न पच्चवेक्षितव्यम बारम्बार हमेसा नै मनन गरिरहनु पर्छ। कसले मनन गर्ने त भन्दा सम्पूर्ण जनले, या ठुला मान्छेले होस् या साना मान्छेले या भिक्षुले होस् या गृहस्थीले होस् या राजाले या भिखारीले, सम्पूर्ण जनले मनन गर्न पर्ने कुरा भनेर भगवानले बताउनु भएको छ। प्रथममा जरा धम्मो हि जरा अनतीतोति अभिन्नं पचवेकितपं। व्याधि धम्मो हि व्याधि अनतीतोति अभिन्नं पचवेकितपं। मरणा धम्मो हि मरणा अनतीतोति। जरा धर्म तपाई हामीमा छ, सबैमा जरा धर्म छ।
छ भन्थे।
अनि जरा धर्मबाट पनि हामी छुटकारा हुन सकेको छैन। जरा धर्मबाट अलग्गै हुन सकेको छैन। यो जरा धर्म जुन कुरा तपाई हामीलाई रुचि लाग्दैन त्यो हामीमा छ। जरा धर्मबाट पनि कहिले हामी अलग हुन सकेको छैन। यसलाई पनि अभिन्न बारम्बार पञ्चवैती तत्त्व मनन गरिरहनु, हर समय मनन गरिरहनु। भगवानले यसरी मनन गर्न किन भन्नुभयो भन्दाखेरि तपाई हामीले ती धर्मलाई मनन गर्दैन भने सम्यक ज्ञान हुँदैन। सम्यक ज्ञान भएन भने हाम्रो जीवन काम, क्रोध, लोभ, मोह, माया यिनी क्लेशमै बितेर जान्छ। घर, परिवार, छोरा छोरी, नाति नातिना, काम, व्यापार, लिना दिना भनौँ, रात दिन त्यसमै हाम्रो समय जान्छ। आज यति बनाएँ, भोलि यति बनाएँ, यो वर्ष यति कमाइ गरेँ, अझै यति गर्छु र उति गर्छु। लोभ मात्रै बढ्दै जान्छ, क्लेश मात्रै बढ्दै जान्छ, पापको वृद्धि हुँदै जान्छ। हाम्रो जीवन चार अपायतिर निरन्तर बगिरहेको हुन्छ। त्यसो हुँदा त्यसबाट जोगिनको लागि सम्यक ज्ञान हुनुपर्छ। सम्यक ज्ञानको लागि हामीले मनन गर्नुपर्छ। जरा धर्म बुढो हुने धर्म यही शरीरमै छ, बाहिर छैन। अहिले जरा धर्म शरीरमा कुन चाहिँ हो त भनेर तपाई हामीले प्रष्ट रूपमा जान्ने गरी भनियो भने यसको हामीले हेर्नुहोस् त, दाहिँ छुँदा पनि तातो छ कि छैन?
छ भन्ते ज्यू।
तेज हो, यो तेज नै जरा हो। तेजले दिन प्रतिदिन यो शरीरलाई जरा बुढो बनाउँदैछ, चाउरी पार्दैछ, कपाल फुल्ने गराउँदैछ, शरीरको तागत शक्ति कमजोर गराउँदैछ। रूपको शक्ति कमजोर भयो भने मनको शक्ति सँगसँगै कमजोर हुँदै जान्छ, रूपको आधारमा हुँदै र दिन प्रतिदिन जरा धर्मले हामीलाई कमजोर बनाइरहेको छ। हाम्रा यामामा त्रिपिटकधर यशया उहाँले लेख्नुभएको छ। उहाँले के लेख्नुभएको छ भने जरा धर्म भनेको पाकिट मार जस्तो हो। यामाले भन्दा मती माता खाइएका कोरा तपाइना तपाई हामीले थाहा नै नपाइकन जरा धर्मले हाम्रो समयलाई पाकिट मारेर लगिसक्यो। तपाई हामीलाई आफू आफूलाई यसो हेर्दाखेरि ऐना हेर्नुहोस् या अरू बेला होस्, अझै त सानै छु जस्तो मनमा बनाइदिएको हुन्छ, अझै सानै छु जस्तो, तर आफ्नो उमेर हेर्दाखेरि त गइसक्यो।
हुन्छ हो नि,
त्यही पनि आफू आफूलाई सानै छु, झट्टै त म मर्दिनँ भन्दा भन्दै हाम्रो समय गइसक्यो। हाम्रो समयलाई पाकिट मार्दै लैसक्यो। हाम्रो समयलाई लय मात्र त पर्वा थिएन, सँगसँगै हाम्रो सती स्मृति स्मरण शक्ति पनि लैसक्यो। हामीमा धेरै स्मरण शक्ति दिन प्रतिदिन कमजोर बनाइरहेको छ। एकछिनको एकछिनमै बिर्सिन पुगिन्छ, बिर्सिने बानी लाग्यो। कतिपय आज के चाहिएको छ लिन जान्छु भन्यो भने एकछिनमा भरे बिर्सिन पुग्यो। के गर्नु थियो एकछिनमा बिर्सियो। होसलाई पनि जरा धर्मले पाकिट मारिदिरहेको छ, हामीलाई थाहा नै छैन। होस एउटा कमजोर हुने बित्तिकै आर्य अष्टाङ्गिक मार्गमा होस भनेको प्रमुख हो। होस एउटा कमजोर भयो भने सबै कमजोर हुन्छ। जुन होसलाई चाहिँ जरा धर्मले पाकिट मार्यो लग्यो भने होस एउटा कमजोर भइगयो भने अब मार्ग कसै गरी सफल हुन सक्दैन। हाम्रो ठुलो चिज नै लग्यो, चोर जरा धर्मलाई त्यो उदाहरण दिनुहुन्छ। त्यस्तै व्याधि धम्मो हि व्याधि अनतितोति अभिन्नं पचवेति तप। भगवानले व्याधि भनेको रोग धर्म पनि यही शरीरमै छ, रोगी पनि यही शरीरमै छ। यो रूप नै रोग हो, वेदना नै रोग हो, यो पञ्चस्कन्ध नै रोग हो। रोग यो शरीर नै रोगी शरीर हो। रोगीबाट जोगिन भने अझै सकेको छैन। रोगले ग्रस्त बनाएर रात दिन दुखाइको भरमा बाँच्न कसैलाई पनि इच्छा छैन। तर जुन इच्छा छैन त्यो तपाईँ हामीमा भइरहेकै छ। हो, यो रोग लाग्ने धर्मबाट पनि जोगिन सकिँदैन। त्यस्तै हो यो रोगलाई हाम्रा जमाना त्रिपिटकधर यस्याहरूले रोगलाई चाहिँ डाँका भन्नु,
हस् भन्ते।
जरालाई चाहिँ चोर, रोगलाई चाहिँ डाँका। किन डाँका भन्नुभयो भन्दा डाँकाको स्वभाव म्यामाले औसाको लुखान्डा तुका नैसेता नारा धन्याटाई भन्छ। डाँकाले चाहिँ सम्पत्ति पनि लुट्छ, आफूलाई पनि कुट्छ, दुईटा काम गर्छ। डाँकाले अब कहिले कुटेर डर बताउनु पर्यो, लुट्न पर्यो भने कुट्न पनि पर्यो।
पर्यो।
अब डर बताएर आफूलाई पनि कुट्छ, सम्पत्ति पनि लुट्छ।
लुट्छ।
त्यस्तै त्यो लुटेरा डाँका पनि यही शरीरमै छ, तपाईँ हाम्रो शरीरमा। त्यो के हो त भन्दा व्याधि। जब रोग लाग्यो भने शरीरमा त रोगको पिटाइ त पऱ्यो कि परेन?
पर्यो।
पर्यो। रोगले त कुटेको हुन्छ, जताततै दुखेको हुन्छ। अब मरिन्छ कि भन्ने डर जगाइदिन्छ रोगले। अनि मरिन्छ कि भन्ने डर जगाइदिएपछि उपचारमा लाग्नु पर्यो। अनि डाक्टर विशेषज्ञसँग जानु पर्यो। अब यहाँ भएन भने काठमाडौँसम्म पनि जानु पर्यो। काठमाडौँ गएर मेडिसिटीमा भर्ना हुने हो कि एक दिन सबै जाँच गरेर भर्ना गर्दाखेरि बिल आउँछ 50,000, 1 लाख, जति भने पनि दिन पर्यो। यदि यहाँ पनि आफूलाई इलाज अलि राम्रो हुन्न जस्तो लाग्यो भने सिङ्गापुर जाने हो कि कहाँ जाने हो कि, भएको सम्पत्ति पनि अब त्यहाँ सकिँदै जान्छ। रोगको कुटाइ पनि खाइराखेको छ, सम्पत्तिको लुटाइ पनि खाइराखेको छ।
खाइराखेको
व्याधि भन्ने यस प्रकारको डाका हो। यसले कुट्छ पनि लुट्छ पनि।
लुट्छ पनि।
यो हाम्रो शरीरमा हमेसा छ। भगवानले पनि यो व्याधि भन्ने यो डाका यही शरीरमै छ, यसबाट पनि जोगिन सकेको छैन भन्ने कुरालाई पनि निरन्तर मनन गरिरहनु, किनकि यो शरीर छ त रोग छँदैछ। त्यस्तै मरणा धम्मो हि मरणावतीतोपि अभिन्नं पच्चवेक्षितव्यम्। मरणा धर्म, मृत्यु धर्म पनि यही शरीरमै छ। मृत्यु धर्म पनि बाहिर छैन। हो, यो मृत्यु धर्मदेखि पनि तपाईँ हामी जोगिन सकिएको छैन। कतिखेर पनि मर्न सकिन्छ। आज राम्रै छु भन भोलि के हो, भोलिको दिनको विश्वास छैन।
छैन।
आज राम्रै सुतेका थिए, भोलि उठ्छन् उठ्दैन थाहा हुन्न। भन्दा मृत्यु पनि यही शरीरमै छ, आफ्नै साथमा छ। तर त्यो मृत्यु धर्मलाई पनि हामीले हटाउन सकेको छैन, त्यसबाट बच्न सकेको छैन।
छैन।
यी आज राम्रै यात्रा गरेका थिए, भरे आफ्नो ठाउँमा पुग्छन् या पुग्दैन, यात्रामा बाटोमा के हो के कसैको टुङ्गो छैन।
छैन।
किनकि मृत्यु कतिखेर पनि आउन सक्छ।
आउन सक्छ।
त्यस मृत्यु धर्मबाट पनि जोगिन पाइएको छैन। यसलाई पनि बारम्बार मनन गर्नु भगवान। अनि त्यति मनन गरिसकेपछि जब जरा धर्म, व्याधि धर्म, मरणा धर्म यिनी तिनटालाई मनन गरिसकेर सम्यक ज्ञान भएपछि अनि त्यो बेलामा फेरि भगवान्ले के मनन गर्नु भन्दा कम्म सको हि कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटिशरणा यं कम्मं करिष्यामिति कल्याणं वा पापकं वा तस्स कम्मस्स दायदो भविष्यामिति अभिन्नं पच्चवेक्षितव्यम्। अभिन्नं पच्चवेक्षितव्यम्। अभिन्नं भनेको बारम्बार, पच्चवेक्षितव्यम् भनेको मनन गरिरहनु, बारम्बार सम्झिरहने, चिन्तन मनन गरिरहने। अनि के चाहिँ सम्झिने भन्दा कम्म तको हि कर्म दायदो, अहम मेरो संसारमा मेरो के छ पहिला हेर्नु, मेरो आफ्नो निजी के छ भन्दा कर्म मात्रै मेरो हो। नम्बर एकमा यो मनन गर्नु, मेरो आफ्नो निजी के छ यहाँ यो संसारमा मेरो भन्ने के छ भन्यो भने कर्म मेरो, कर्म बाहेक केही पनि मेरो भन्ने छैन।
कर्म छैन।
हुन त साधारण हिसाबले हेर्दाखेरि यो शरीर मेरो हो, यी परिवार मेरो हो, यो घर मेरो हो, यो सम्पत्ति मेरो हो, यो गाउँ मेरो हो, यो देश मेरो हो, सबैलाई मेरो बनाइएको त छ।
मेरा मेरो
तर साँच्चैमा मेरो भन्ने कर्म मात्रै छ, अरू केही पनि छैन। भगवानले पालीमा पुत्रं मत्थि धनमत्थि इतो बाल्य हुयन्यति। बाल्य अज्ञानका दृष्टिले हेर्दाखेरि अज्ञानी व्यक्तिहरूले पुत्रं अत्थि, मेरा छोराछोरी छन्, मेरा सन्तान छन्, मेरा खानदान छ, मेरो घर छ, धनम अत्थि मेरो सम्पत्ति छ, सबै मेरो मेरो मेरोले समातेका हुन्छ। म तगडा छु, बलियो छु, मैले जानेछु, म ज्ञानी छु, म धनी छु, मेरा खानदान राम्रा छन्, मेरा छोराछोरी छन्, सबैलाई मेरोले समातेका हुन्छन् अज्ञानी व्यक्तिहरू। ज्ञानी व्यक्तिहरूले चाहिँ अत्तापि अत्तनन्नति कुतो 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 धनम। अत्तापि म भन्दै गएको यो शरीर पनि, अत्तनो नत्थि, आखिरीमा मेरो भन्ने यो पनि होइन, यही शरीर पनि मेरो होइन, किनकि यो शरीर एक दिन फलानी हुने शरीर हो।
होइन।
एक दिन कसैले पनि यो शरीरमाथि दया नगरिकन दाउराको टुक्रोमा राखेर आगो जोस्ने शरीर हो। वास्तवमा यो शरीर एक दिन कसैले पनि यसलाई दया गर्दैन, एक दिन सबैले दाउराको टुक्रोमा राखेर जलाइदिन्छ। त्यसो हुँदा अन्तिममा त यही शरीर पनि मेरो होइन। मेरो के चाहिँ रहन्छ त भन्दा कर्म मात्रै मेरो हो। तपाईँ हामी पूर्व जन्मबाट के लिएर आएका थियौँ भन्दा कर्म लिएर आएका थियौँ।
कर्म लिएर आएको।
अहिले हामी के जम्मा गर्दैछौँ, के कमाइ गर्दैछौँ भन्ने हो भने कर्म जम्मा गर्दैछौँ,
कर्मलाई छम।
कर्म मात्रै जम्मा गर्दैछौँ। मनुष्य लोकबाट हामी विदाई भएर जाँदाखेरि के लिएर जान्छौँ त भन्दा कर्म मात्रै लिएर जान्छौँ।
कर्म।
र आफ्नो के रहेछ त भन्दा कर्म मात्रै आफ्नो हो। र धर्म सबैमा सुन्नलाई एक ध्यान दिएर सुन्न प्रयास गर्नुहोला।
हस् भन्तेज्यू।
धर्म सुन्दाखेरि जति एक ध्यान दिन सकियो उति तपाईँ हाम्रो ज्ञानको वृद्धि पनि हुन्छ, उति पुण्यको वृद्धि पनि हुन्छ।
उति के बेला। हस् भन्ते। हुन्छ।
नभए यो मन, सबैको मन बहुतै कच्चो मन छ, समाधिको शक्ति नभइएको मन, एउटा सानो कुराले पनि यसो उठोलिने, उता हेर्ने, अल्मलाइदिन्छ। अब यो टाउको यस्तो हुने उता हुने भएको किन हो? मनले तानेको हो नि त।
हस् भन्तेज्यू।
सुन्दै गरेको मन सुन्नको ध्यान छोडेर बाहिर जान सक्छ।
जान्छ भन्तेज्यू।
त्यसो हुँदा सुन्नमा जति एक ध्यान दिएर सुन्नु त्यति तपाईँ हाम्रो धर्म श्रवण पुण्य पनि तेजिलो हुन्छ, धर्म बुझाइ ज्ञान पनि तेजिलो हुन्छ।
पनि तेजिलो हुन्छ।
भगवानको पालामा कतिपय धर्म सुन्दा सुन्दै श्रोतापन्न सकृदगामी भए भन्ने सुन्नुभएको छ नि।
सुनेछौँ भन्तेज्यू।
किन उहाँहरूको सुनाइ जब धर्म सुन्नुभयो भनेदेखि मन त्यहाँबाट हटिन्छ।
हिल्दैन।
एक ध्यान दिएर सुन्नुहुन्छ, सुन्दा सुन्दै गरेको ध्यानले नै छन्दको अनित्य दुःखलाई हेर्न सक्ने क्षमता भएको हुन्छ।
क्षमता हुन्छ।
अघि मैले देशना कहाँ पुरा थिएँ कर्मको बारेमा, अन्तिममा त आफ्नो भन्ने कर्म मात्रै, मेरो भन्ने अरू केही पनि छैन।
कर्म मात्र हो, छैन।
अन्तिममा धन सम्पत्ति पनि मेरो होइन, परिवार पनि मेरो होइन, यही शरीर पनि मेरो होइन।
होइन।
अन्तिममा त आफ्नो भन्ने कर्म मात्रै हुन्छ। त्यही भएर तपाईँ हाम्रो आफ्नो भन्ने चिज कर्म मात्रै छ। कर्म सका भगवान, यसलाई मनन गर्नु। किनकि देवलोकमा देवताहरूको अहिले मनुष्यलोकको भन्दा आयु लामो हुन्छ। अब मनुष्यलोकको लामो आयु समय भएको बेलामा चाहिँ देवताको भन्दा लामो हुन्छ। यो समय चाहिँ मनुष्यको छोटो आयु भएको समयबाट हेर्दा देवताको आयु लामो छ। जब देवताको आयु सकेर मर्ने बेला भयो भने, अनि जब आयु सकेर अन्तिम देवताको आयु सकेर मर्ने बेलामा छेउछाउका देवताहरूले थाहा पाएर उनीहरूले हौसला बढाइदिनको लागि बोल्दैछन्, सग्ग गच्छ सके सग्ग गच्छ, तिमी स्वर्गलोक जाऊ, स्वर्गलोक जाऊ अरे। अनि स्वर्गलोक हामीले त देवलोकलाई स्वर्गलोक भनेको, देवताले स्वर्गलोक जाऊ भनेको कुनलाई भनेको त भन्दा यो मनुष्यलोक।
हस् भन्ते। मनुष्य लोकलाई।
तिमी स्वर्गलोक जाऊ, स्वर्गलोकमा पुण्य सम्पत्ति प्रशस्तै कमाइ गर्न पाइन्छ
पाइन्छ।
हेर्नुहोस् है, देवलोकमा पुण्य सम्पत्ति प्रशस्तै कमाइ गर्न पाइँदैन। अहिले यो मनुष्य लोकमा चाहिँ पुण्य सम्पत्ति प्रशस्तै कमाइ गर्न पाइन्छ। तिमी स्वर्गलोक जाऊ, गएर उहाँको समय पनि छोटो छ, छोटो समयमा प्रशस्तै पुण्य सम्पत्ति कमाइ गरेर फेरि यहाँ देवलोकको सुख भोग गर्न आऊ। सम्पत्ति कमाइ गरेर फर्केर आइहाल, त्यसरी भन्दै। अनि त्यसरी भन्दै गर्दा एउटा विपत्ति पूजक भन्ने इतिहासमा हुन्छ। मनुष्य लोकमा 80 वर्षसम्म उहाँले पुण्य प्रशस्तै कमाइ गरेर 80 वर्षको उमेरमा देहान्त भएर फेरि देवलोक। देवलोक देवताहरूले होइन तिमी अघि किन उता के गरेर हराएको, कहाँ गएको भन्दाखेरि म त आयु सकेर मनुष्य लोकमा 80 वर्षसम्म बाँचेर अहिले मनुष्य लोकको पुण्यले फेरि देवलोक। ओहो, कति छोटो आयु भन्दै। र मनुष्य लोक चाहिँ कमाइ गर्न आउने ठाउँ देवताहरूको दृष्टिमा। मनुष्य लोक चाहिँ के गर्ने ठाउँ अरे?
कमाइ गर्ने ठाउँ।
कमाइ गर्न तपाईँहरूलाई पनि रहर छ कि छैन?
छ भन्तेज्यू।
कमाइ गर्न रहर छ कि छैन?
छ भन्तेज्यू।
रहर भए चाहिँ कमाइ गर्नुपर्छ।
कम्ती छ।
कमाइ गरेको त अब हिसाब त होला कतिपयलाई।
कम्ती छ।
मैले जब म काम गर्न थालेदेखिबाट जायदाद कति बनाए, घर कतिवटा बनाए, अहिले हो भने कति दाम गर्छ, ब्याङ्क ब्यालेन्स कति गराए, कति कति, त्यो हिसाब त सबैमा छ कि छैन?
छ भन्तेज्यू।
तर मैले असली आफ्नो सम्पत्ति चाहिँ कति कमाए, पुण्य सम्पत्ति भन्ने हिसाब छ। हामी कमाइ गर्न आएका, तर हाम्रो कमाइ गर्ने शैली गल्ती हो। हामीले सोच्थ्यौँ धन सम्पत्ति धेरै बनाएर कमाइ गर्ने, तर देवताहरूको दृष्टिमा चाहिँ धन सम्पत्ति धेरै भएकालाई कमाइ गरेको भन्दैन, पुण्य सम्पत्ति धेरै भएकालाई कमाइ गरेको हो।
कमाइ गरेको भन्छ।
किन धन सम्पत्ति भन्ने त अब उता देवलोकको आयु लामो आयुबाट हेर्दा मनुष्य लोक त एकछिनको सपना देखे जति मात्र हो। सपनामा पनि कहिलेकाहीँ अब सपना देखिन्छ, सपना देखेको बेलामा कहिलेकाहीँ आकाशमा पनि उडेको देखिन्छ, कहिले लाटरी खुल्छ, धेरै धनी पनि सपनामा भइन्छ।
देखिन्छ, भइन्छ।
सपनामा धेरै धनी भइयो भने सपनाभरि त सपना देखुन्जेल त धनी नै बिउजिँदाखेरि चाहिँ त्यो छ त छैन।
हस् छैन, छैन भन्तेज्यू।
हो त्यस्तै यो मनुष्य लोकमा हामीले जति भनेको धन सम्पत्ति यो अज्ञान अवस्थाको दृष्टिभरि चाहिँ धन कमाएकै, तर ज्ञानका दृष्टिमा आउने बित्तिकै त्यो कमाइ होइन। अहिले मरियो भने अहिले सबै छोडेर जानुपर्छ।
जानुपर्छ।
अहिले मरियो भने यो परिवार, यो खानदान, यो घर, यही शरीर सबै छोडेर जानुपर्छ। अनि के चाहिँ आफ्नो हुन्छ त भन्दा आफ्नो कर्म मात्रै आफ्नो हुन्छ। त्यसो हुँदा पुण्य कर्म जति धेरै गरियो मनुष्य लोकमा हामीले त्यति धेरै कमाइ गरियो। मनुष्य लोकमा हामी धनी भएर बाँचेका छौँ कि गरिब भएर बाँचेका छौँ भन्ने कुरा पुण्यले हेर्नु। पुण्य धेरै कमाइ गरेका व्यक्ति धनी भएर बाँचेका छन्, पुण्य कम्ती भएका व्यक्ति गरिब भएर बाँचेका छन्। पुण्य धेरै भएर मरेका व्यक्ति धनी भएरै मरेर जान्छ, पुण्य कमजोर भएर मरेका व्यक्ति गरिबी जिन्दगीमै मरेका हुन्छ। त्यसो हुँदा सबैको आफ्नो भन्ने कुरा आफूले गर्न सकेको पुण्य सम्पत्ति मात्रै आफ्नो हो।
अरू केही पनि आफ्नो होइन।
छैन।
अन्तिम तपाईँ हामीले दाइजो पूर्व जन्मबाट हामी अहिले मनुष्य लोक आइयो, पूर्व जन्मबाट आउँदाखेरि दाइजो के लिएर आएका थियौँ भन्दा कर्म नै दाइजो लिएर आएका थियौँ।
लिएर आए।
यदि पुण्य कर्मको दाइजो अलि धेरै लिएका व्यक्ति अहिले धनी मानी हुन मिलेको छ, दाइजो कम्ती भएका व्यक्ति अहिले ठिकठिकै गुजारा चल्ने हुन पुगेछ। दाइजो धेरै कम्ती भएका व्यक्ति बिचरा एक दिन गरेर एक दिन बल्ल बल्ल दुःखले गुजार्न परेको हुन्छ। दाइजो हामीले कर्म नै लिएर आएका। अब तपाईँ हामी जाँदाखेरि हामी एक दिन जानुपर्छ भन्ने त सबैलाई थाहा छ, तर थाहा नभएको चाहिँ कुन दिन जाने हो भन्ने थाहा छैन।
थाहा छ भन्ते। थाहा छैन।
अनि अर्को थाहा नभएको कहाँ जाने हो भन्ने थाहा छैन।
थाहा छैन।
एक दिन जाने हो त्यो चाहिँ थाहा छ,
थाहा छ।
तर कुन दिन जाने हो थाहा छैन, कहाँ जाने हो भन्ने थाहा छैन।
थाहा छैन। थाहा छैन।
र जाने दिनको पनि टुङ्गो छैन, जाने ठाउँको पनि टुङ्गो छैन।
थाहा छैन।
अब माथि गइन्छ कि तल गइन्छ, जाने ठाउँ त हाम्रो गतिबाट हेर्ने भने अब सुगति र दुर्गति, चार अपाय र सुगति, जाने कहाँ हो बुझ्नुभयो नि।
तल गइन्छ। दुर्गति। हस् भन्ते।
अब दुर्गति पुर्याउने पनि कर्मले हो, चार अपाय पुर्याउने पनि, सुगति पुर्याउने पनि कर्मले हो।
हस् भन्ते। कर्मले हो।
कुशलले कुशलकै गति, अकुशलले अकुशलकै गति। आफ्नो इच्छाले मलाई चाहिँ यहाँ जान इच्छा छ भनेर हुँदैन। जस्तो बिउ रोपेको छ त्यस्तै फल त फल्नै पर्छ। त्यसो हुँदा कुशलले कुशलकै गति, अकुशलले अकुशलकै गति।
गति।
अब चार अपाय जाने इच्छा त कसैलाई पनि छैन, छ त?
छैन। छैन भन्तेज्यू।
चार अपाय जाने इच्छा कसैलाई पनि छैन, तर चार अपाय लाने चिज चाहिँ सबैसँग छ नि।
छ भन्तेज्यू।
चार अपाय लैजाने चाहिँ सबैसँग छ। केले लैजान्छ त भन्दा लोभले लैजान्छ,
हस् भन्तेज्यू।
द्वेषले लैजान्छ, मोहले लैजान्छ। किन लोभ, दोष, मोह नै यिनी पापका जरा हुन् त, मूल जरा, अकुशलका मूल जरा लोभ, द्वेष, मोह भन्नुभयो नि। गर्दा अब लोभ मनमा छ, लोभ भएपछि जाडो पनि आउँछ, ईर्ष्या आउँछ, लोभका हाँगा बिगा धेरै फैलेर आउँछ। दोष भएपछि शोक पनि आउँछ, पीर पनि आउँछ, शोक, परिदेव, दुःख, दोमनस यिनी भएर आउँछ। र तपाईँ हामीमा यिनी क्लेश पाप हो। अब पुण्यका जरा हेर्ने हो भने अलोभ, श्रद्धा। श्रद्धाले तपाईँ हामीले दान गरिन्छ, श्रद्धाले शील पालन गरिन्छ, श्रद्धाले भावना गरिन्छ। हो यिनी दान, शील, भावनाहरू यो श्रद्धा भएर भएर आउँछ। भन्दा पुण्य पनि यहीँबाट हुन्छ, पाप पनि यही मनबाटै हुन्छ। त्यसोमा तपाईँ हामीलाई सुगति लाने पनि यही छ, दुर्गति लाने पनि यही शरीरमै छ। बुझ्नुभयो नि? सुगति लाने पनि यही शरीरमै छ, दुर्गति लाने पनि यही शरीरमै छ। आफ्नो इच्छाले हुँदैन, आफूले यहाँबाट जगाउन सक्नु पर्यो। कर्म योनि, जस्तो कर्म गरिएछ त्यस्तै प्रकारको योनिमा पुगिन्छ। अपाय जाने हो कि या सुगति जाने हो। बन्धु बान्धव इष्ट मित्र भनेको पनि कर्म मात्रै हो। कर्म बन्धु, इष्ट मित्र बन्धु पनि कर्म नै हो। आफ्नो परिवारको सदस्य, आफ्ना परिवारको सबैलाई माया हुन्छ कि हुन्न?
हुन्छ भन्तेज्यू।
हुन्छ। तर ती परिवार सधैँभरि सबै एकै ठाउँमा बस्न पाऊँ भनेर हुन्छ त?
हुँदैन भन्तेज्यू।
हुँदैन। सबै अनित्य हो, पालैसँग बिदा भएर जानु पर्यो। एकजना मरे, रहेकालाई पिर भयो, अनि फेरि अर्काको पालो आउँछ।
अनि नयाँ थपिँदै आउँछन्, पुराना घट्दै जान्छन्, ती पनि सबै घट्दै गएका छन्। असली आफ्नो बन्धु भनेको के हो त? यो कर्म हो। अरू बाहिर इष्टमित्र बन्धु बान्धव भन्ने आज इष्ट छ, भोलि दुष्ट पनि हुन सक्छ, एकछिनको एकछिन बदली हुन सक्छ।
हुन सक्छ, सक्छ।
तर असली इष्ट कहिले साथ नछोड्ने कर्म मात्रै छ।
कर्म।
त्यसो हुँदा तपाईँ हाम्रो यो कर्म नै हाम्रो असली सम्पत्ति हो। र आजसम्म मैले कति कमाइ गरेँ भनेर सोच्न पर्यो भने मैले आजसम्म पुण्य कति गरेँ त्यसरी सोच्नु।
हस् भन्ते।
अझ झन् तपाईँहरूको त एउटा सिँगै महिना नै पुण्यमय महिना भनेर धार्मिक महिनाको रूपमा राख्नु भएको रहेछ। यो बहुत खुसीको कुरा हो। यही धार्मिक महिना पनि आज कति दिन गइसक्यो र यो धार्मिक महिनाभित्र पुण्य कति कमाइ गरिसक्यो आफूले त्यसलाई हेर्नु पर्यो। म नजाँदै मैले कति कमाइ गरेँ यो जन्म, मेरो असली सम्पत्ति, मैले छोडेर जाने सम्पत्ति कमाइ गरेको त थुप्रो भइसक्यो, तर असली मैले लान सक्ने सम्पत्ति कति कमाइ गरेँ त्यसरी हेर्नु पर्यो। अनि यं कर्मं करिष्यामीति कल्याणं वा पापकं वा तस्य कर्मस्य दायादो भविष्यामीति अभिन्नं पच्चवेक्षितव्यम्। आफू आफूलाई हरदम हेर्नु अरे मैले के कर्म गर्दैछु। एउटा काम गर्न थाल्यो भने कल्याणं वा पापकं वा, राम्रो हो या नराम्रो हो, कल्याण हुने हो या अकल्याण हुने हो, पुण्य हो या पाप हो, पहिले त्यो मनले त्यसलाई विचार गरिहाल्छ।
हस् भन्ते। पाप हो।
यो पाप कर्म हो, यो पाप कर्म हो भनेदेखि पाप कर्म गर्न लागेको छ भने यो पाप कर्म हो, पाप कर्म हो, यसको परिणाम फेरि भोग्न पर्छ। त्यसलाई बारम्बार मनन गर्नुहोस् त त्यो पाप कर्म म गर्नेबाट बच्छु।
हस् भन्ते।
किन मनमा भयो पाप कर्म गर्दिनँ, पुण्य कर्म हो यो पुण्य कर्म हो भनेदेखि पुण्य कर्म गर्छु गर्छु अझै बढाएर गर्छु। पुण्य अब जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। यो पुण्य कर्म हो, पुण्य प्राप्त हुन्छ भन्ने मनमा भएपछि झन् खुसीले गर्न सक्यो। यदि आफूले गर्न लागेको काम पाप कर्म हो भने यो पाप कर्म हो, यसको परिणाम भोग्नुपर्छ, यसको परिणाम भोग्नुपर्छ पाप कर्म भनेर मनन गर्नुहोस् त मन डराइहाल्छ। अनि पाप गर्नेबाट मन बढ्यो, पुण्य गर्नेतिर मन बढ्दै गयो।
ढल्के बढ्दै गयो।
त्यसो हुँदा भगवानले के कर्म गर्न लागेको छ, पाप हो या पुण्य हो, त्यसलाई पनि मनन गरेर त्यसकै परिणाम भोग्नुपर्छ है भन्नेलाई पनि बारम्बार मनन गर्नु। त्यसरी मनन गर्ने हो भने दिन प्रतिदिन पाप गर्नेबाट मन जोगिन्छ, पुण्यलाई वृद्धि गर्दै जान्छ। तपाईँ हामीले गर्नुपर्ने अहिले अब आफू आफूलाई नै पहिले सुरु उपासक उपासिकाहरूले यो महिनाभरि मैले सकेसम्म कुनै पाप पनि गर्दिनँ, मैले पञ्चशील बिगार्दिनँ, केही पाप पनि गर्दिनँ भनेर अधिष्ठान गर्नु। अधिष्ठान गर्नुभयो भने अलि होसियारीमा बस्नु पर्यो।
हस् भन्ते।
अलि होसियारीमा बस्नु पर्यो। पाप कर्म, ए यो पाप कर्म अब मैले यो महिनाभरि गर्दिनँ। अनि एक महिनाभरि आफू जोगिन सक्यो भने अझै एक महिना बढाएर लाँदा हुन्छ। किन राम्रो काम त हामीले जति बढाए पनि हुन्छ नि, भन्नुभयो नि।
हुन्छ भन्ते। हस्।
हो यसरी हो भने तपाईँ हामी मर्ने बेलासम्म अन्तिम समयमा हाम्रो पुण्य सम्पत्ति धेरै भएको छ भने निडरपनाले मर्न सकिन्छ। पुण्य धेरै भएको व्यक्ति मर्ने बेलामा डराउँदैन। भगवानले मर्ने बेलामा डराउने चार प्रकारका र नडराउने चार प्रकारका बताउनु भएको छ। हो ती मध्येमा पुण्य धेरै भएको व्यक्ति मर्ने बेलामा डराउँदैन, किनकि मर्ने बेलामा बाँचुन्जेल मैले पुण्य धेरै गर्न पाएँ, म यति पछि दुर्गति जाँदिनँ। दुर्गति जानुपर्छ ठिकै छ, त्यो मनुष्यको दुखिया शरीर मरे पनि मरोस्, दुखिया शरीर जाओस्, पुण्य धेरै कमाइ गरेछु भनेर ढुक्कले जान्छ। यदि पुण्य कमजोर भएको व्यक्ति हो भने मर्ने बेलामा आत्तिन्छ, पुण्य पनि छैन राम्रो भने जस्तो पुण्य पनि गरिएको छैन, पाप कर्महरू छन्, ला म मऱ्यो भने कहाँ पुग्छु कहाँ पुग्छु, त्यसै मन आत्तिन्छ, डराउँछ। त्यसो हुँदा निडर भएर मर्न पनि पाइन्छ पुण्य सम्पत्ति धेरै भएको व्यक्ति। त्यही भएर हरदम आफूले मनन गर्नु, मेरो भने आफ्नो सम्पत्ति पुण्य जति गर्न सक्यो त्यो पुण्य चाहिँ मेरो हो, अरू केही पनि मेरो होइन। नम्बर 1, यसलाई चाहिँ मनन गर्नु। यही शरीर पनि मेरो होइन। अहिले यो शरीरको खातिर तपाईँ हामीले कति खर्च गरिन्छ यो शरीरमा, दुख बिमार हुँदाखेरि पनि यही शरीरको खातिर कति खर्च गरिन्छ, यही शरीरलाई राम्रा राम्रा लुगा लगाइदिन पनि कति खर्च गरिन्छ, यही शरीरलाई श्रृङ्गार पटर गर्न पनि कति खर्च गरिन्छ। तर जति नै गरे पनि आखिर त यो मेरो होइन। भन्नु हो नि, जुन मेरो हुने सम्पत्ति पुण्य जो हो त्यो चाहिँ मेरो सम्पत्ति हो भन्ने त्यसलाई बारम्बार मनन गरियो भने पुण्यको वृद्धि धेरै हुन्छ। र पुण्यले पुण्यको फल दिन्छ, पापले पापको फल दिन्छ। जस्तै मैले यो ठाउँमा सेलिय र पूर्ण दुईजना ब्राह्मणको बारेमा अलिकति भन्छु ल।
हस् भन्ते।
सेलिय र पूर्ण, म उहाँहरूको इतिहास चाहिँ लामो भन्दिनँ, उहाँहरूलाई भगवानले दिनुभएको उपदेशलाई चाहिँ विशेष गरी उहाँहरू एकजना कुकुर चाहिँ भएर आचरण गर्ने, एकजना गोरु चाहिँ भएर आचरण गर्ने। अब भगवान उत्पत्ति हुनभन्दा अगाडि धेरै प्रकारका आचरण गर्ने व्यक्तिहरू थिए। एकजना कुकुर भएर आचरण गर्ने सेलिय, कुकुरको जस्तो हिँड्ने अनि कुकुर जस्तो मान्छे आउँदाखेरि पुच्छर हल्लाले गर्ने, टुङ्ने अनि भुइँमा थुपार्दिएको खाने। त्यस्तै एकजना गोरु जस्तो भएर आचरण गर्ने, कोही गोरु देख्दाखेरि आवाज दिने, डुक्रिने, सिँगौरी खेल्ने, गोरु जस्तो बेहोरा गर्ने, गोरु जसरी हिँड्ने, गोरु जस्तो अनुसारले खाने। अनि ती दुईजना चाहिँ छेउछाउमा आचरण गर्ने रहेछन्। अनि एक दिन दुईजना बसेर कुरा गरे, तिमी कुकुर जस्तो आचरण गरेको भन्दा गोरु जस्तो आचरण गरेको अझ राम्रो हो। अर्काले होइन, कुकुर जस्तो भएर आचरण गरेको अझ राम्रो। जुन मनुष्यमा हुने क्लेश जति छन् तिनलाई निर्मूल पार्नको लागि यो स्वभावतिर मनलाई ढल्काउने भने त्यो चाहिँ उत्तम हुन्छ। अनि ती दुईजनाले मेरो उत्तम हो, अर्काले मेरो आचरण उत्तम हो, यिनीहरूको झगडा हुँदा हुँदै भगवान आइपुग्नु। भगवानलाई परैबाट देख्दै देख्छन् र उहाँ पनि बहुतै प्रख्यात व्यक्ति हुनुहुन्छ, उहाँसँगबाट निर्णय लिने, उहाँले जान्नुहुन्छ भनेर भगवानसँग जान्छन् दुईजना। दुईजना गएर भन्छन्, भगवान तिमी गोरु जस्तो आचरण गर्छन्, म कुकुर जस्तो आचरण गर्छु र मेरो आचरण उत्तम हो भन्ने मैले भन्छु, उनले उनको उत्तम भनेर भन्छन्। र हजुरले भनिदिन पर्यो हामी दुईजनाको आचरण यस प्रकारको छ, ती आचरणहरूलाई वृत्तान्त बताएर कुन चाहिँ उत्तम हो भनेर सोध्छ। भगवानले मलाई नसोध, फेरि दोबारा सोध्छ, दुई पालि पनि मलाई नसोध, रोक्नुभयो। अनि भगवान केही गाह्रो मान्न पर्दैन, भनिदिनुहोस् खुल्ला, जसको उत्तम भए पनि भनिदिनुहोस्, हामी त्यसमा कुनै चित्त दुखाइ हुँदैन भन्दाखेरि तीन पालि सोद्धा भगवानले त्यसो भए सुनाउ त भनेर भन्नुहुन्छ। र त्यो आचरणको बारेमा भगवानले दुई प्रकारले भन्नुहुन्छ। कसरी भन्नुभयो भन्दा कुकुर जस्तो गरेर आचरण गर्ने व्यक्ति कुकुरकै जस्तो स्वभाव गर्ने, हरदम अब कुकुरको जस्तो आचरणले मन कुकुरमा तानिरहेको हुन्छ। कुकुरमा तानिरहेको त्यो तानेकोलाई उपादान भनिन्छ। कुकुरमै उपादान भइरहेको हुँदाखेरि तपाईँ हामीले प्रतीत्य समुत्पाद चक्रबाट हेरौँ, तण्हा पचया उपादान, उपादान पचया भव।
उपादान पचय भव।
बुझ्नुभयो नि? जस्तो उपादान छ त्यस्तै कर्म बनिरहेको हुन्छ। उपादान जेमा धेरै छ त्यस्तै धेरै कर्म त्यसैमा बनिरहेको हुन्छ। त्यही भएर कोही कोही ठाउँमा घरमा पाल्दाखेरि पनि अब घरमा भित्र पाल्ने हुन्छ नि, तर कतिले घरमा पाल्नेलाई धेरै माया गरेका हुन्छ नि, तानिन्छ नि।
हुन्छ, तानिन्छ।
कुकुरमा कुकुर जस्तो आचरण गर्दाखेरि कुकुरको स्वभाव जस्तो आफ्नो मनलाई त्यस्तै तानिराख्दाखेरि कुकुरमै भएको उपादानले गर्दा मृत्यु पश्चात कुकुरै हुन्छ। बुझ्नुभयो नि? यदि फेरि यहाँ दुई प्रकारले भन्नुभयो,
हस् भन्तेजी।
यदि यो आचरण चाहिँ सही हो भनेर लिएदेखि त्यो मिथ्या दृष्टि हो।
मिथ्या।
यो आचरण चाहिँ सही हो भनेर लिने भने मिथ्या दृष्टि हो। यदि त्यो लिएको मिथ्या दृष्टिबाट मर्यो भने नरक जान्छ। भगवानले दुई प्रकारले बताउनु भयो है।
हस् भन्तेजी।
तपाईँ हामीले यो ठाउँमा बुझ्न पर्यो, एउटा उपादान तान्नेको कारणले जेमा तानेछ त्यही हुन्छ, अर्को मिथ्या दृष्टि गल्ती लिएको कारणले नरक जान्छ।
हस्। मिथ्या दृष्टि।
भन्छ तपाईँ हामीमा तानिएको कारणबाट तानिए अनुसारको भव पनि हुन्छ, लिएको गल्ती लियो भने गल्ती लिए अनुसारले पनि भव। अहिले पूर्ण ब्राह्मणलाई पनि भन्नुभयो भगवानले, गोरु चाहिँ आचरण गर्दाखेरि गोरुकै जस्तो स्वभाव बनाउँदा गोरुमै मन तानिरहेकोले गर्दा तान्नेको उपादानबाट कर्म धेरै बनेको हुन्छ र मृत्यु पश्चात गोरु नै हुन्छ। यदि यो आचरण चाहिँ सही हो, मैले गरेको सही हो भनेर त्योलाई गल्तीले लियो भने, किन गोरुले आचरण गरेको त सही होइन, सही नभएका सही हो भनेर लिएको गल्ती हो, गल्ती लिएकोलाई मिथ्या दृष्टि भनिन्छ। बुझ्नुभयो नि?
बुझ्यौँ भन्ते।
सही नभएकालाई सही हो भनेर लिएको मिथ्या दृष्टि।
मिथ्या दृष्टि।
यदि त्यो मिथ्या दृष्टिले मऱ्यो भने नरक जान्छ। तपाईँ हामीले बुझ्न पर्ने चाहिँ यो ठाउँमा बहुत जरुरी छ। मर्ने बेलामा हामी केमा धेरै तानिएका हुन्छौँ, तानिएर मर्यो भने जेमा तानिएछ त्यही हुन्छ। किन उपादान पचय कर्म भव भइरहेको छ। यदि आफूले गल्ती धारणा भयो, अब मनुष्य लोकमा गल्ती हुने हो भने अब विभिन्न आस्था विभिन्न विश्वासका व्यक्तिहरू छन्। अब जे गरे पनि भगवानकै इच्छाले हुने हो, भगवानकै इच्छाले हुने हो, भगवानले राम्रो ठाउँ पुर्याइदिए पुग्ने हो। यदि त्यसरी लियो भने त्यो व्यक्तिले कर्मलाई बुझेको छ त?
छैन भन्तेज्यू।
कर्मलाई नबुझिकन भगवानकै इच्छा अनुसारले हुने हो भनेर लिएको सही भयो कि गल्ती भयो?
गल्ती भयो।
गल्ती लिएर मर्यो भने मिथ्या दृष्टिले मरेको नरक जान्छ।
मिथ्या दृष्टि नरक।
बुझ्नुभयो नि?
बुझ्यौँ।
उपादानले मर्यो भने जेमा तानिएर मरेछ त्यही प्राणी जान्छ।
त्यही पनि हुन्छ,
यदि गल्ती लिएर मर्यो भने नरक जान्छ।
नरक जान्छ।
जब भगवानले यसरी भन्दाखेरि दुईजना रुन्छ, बिलाना गर्दै रुन्छ। जब रुन थाले भगवानले तिमीहरूलाई मैले नसोध भनेको त हो, तिमीहरूले नै जबरजस्ती सोधे, सोधेपछि मैले सही उत्तर त दिनै पर्यो।
हस् पर्यो।
भगवान हजुरले उत्तर दिएकोले हामी रोएका होइन, हामी रोएका त आजसम्म हामी गल्ती हुने, जुन दुर्गति जाने, अपाय जाने मार्गलाई नै आचरण गरिरहेका रहेछौँ। हाम्रो जीवनमा यतिसम्म हामीले राम्रो बाटो आचरण गरेका थियौँ भने हामी कहाँ पुग्थ्यौँ? तर हामी गल्ती बाटो आचरण गरेर अपायको बिउ मात्रै हामीले बढाएर बसेका रहेछौँ। धन्न हामीले हजुरलाई भेट्न पाइयो, नभए हामी कि नरक पुगिन्थ्यो कि पशु भइन्थ्यो। अनि जब त्यसरी उनीहरूले भगवानलाई बिन्ती गर्दाखेरि भगवानले सुन हे ब्राह्मण हो, कर्म चार प्रकारका छन् भन्नुभयो।
हस् भन्तेज्यू।
कर्म चार प्रकारका, एउटा सेतो कर्म छ, एउटा कालो कर्म छ, एउटा कालो र सेतो मिसिएको कर्म हुन्छ, एउटा कालो र सेतो नमिसिएको कर्म।
कालो कर्म छ, सेतो मिसिएको छ।
जस्तै सेतो कर्म कुशल कर्म, पुण्य कर्म, दान शील पालन गर्नु, यो सेतो कर्म। जस्तै पञ्चशील राम्रो प्रकारले पालन गर्नु, दुष्चरित्रबाट दूर हुनु र परोपकार गर्नु, सबैमा मैत्री राख्नु, सेतो कर्म।
हस् भन्ते।
पुण्य कर्म जति सेतो कर्म। पाप कर्म, प्राणी हिंसा पनि गर्छ, चोरी पनि गर्छ, व्यभिचार गर्छ, झुटा वचन पनि बोल्छ, चुक्लीखोर गर्छ, मांस मदिरा पिउँछ, साथै अरूको सम्पत्तिमा धेरै आसक्ति भएर मेरो भइदियो हुन्थ्यो भनेर तानिन्छ, मेरो मात्रै भइदियो हुन्थ्यो भनेर अरूको चाहिँ बिग्रियोस् भत्कियोस् भन्ने अरूकोमा चाहिँ नराम्रो भाव लिन्छ। अनि गल्ती धारणा भइरहेको छ, यस्ता व्यक्ति यस प्रकारको कर्म कालो कर्म। सेतो र कालो मिसिएको कर्म भनेको पाप र पुण्य मिसिएको कर्म।
मिसिएको।
पाप र पुण्य मिसिएको कर्म भन्नाले जस्तै कसैलाई ढाँटेर ठगेर छलकपट गरेर खोजेको सम्पत्ति हो, त्यो सम्पत्ति दान गर्ने, दान गरेको पुण्य जस्तै छलकपट गरेर खोजेको पाप, त्यो कालो सम्पत्ति दान गर्नु नि। आधुनिकको भनाइले भन्यो भने भ्रष्टाचार गरेर कमाएको सम्पत्ति,
हस् भन्तेज्यू।
भ्रष्टाचार गरेर कमाइएको छ, दान गरियो भन्दा सम्पत्ति चाहिँ कालो हो, दान गरेको सेतो हो।
सेतो।
अनि त्यो कर्म चाहिँ सेतो र कालो मुछिएको कर्म हो। र जस्तै आफूले दान गर्न मन लाग्यो, परपाहुनाहरू आउँदा पिउँदा अनि मासुलाई काटेर आफै काटेर पकाएर राम्रो बनाएर दान गरियो, दान गरेको सेतो कर्म हो, पानातिपाता कालो कर्म।
कालो कर्म हो।
त्यस्तै अकुशलबाट प्राप्त गरेको चिज आफूले दान गरियो, त्यो चाहिँ कालो र सेतो मिसिएको कर्म हुन्छ। कालो र सेतो मिसिएको कर्म। सेतो कर्मले सेतो फल दिन्छ, मनुष्य लोक देवलोक फल दिन्छ। कालो कर्मले कालो फल दिन्छ, चार अपाय। सेतो र कालो मुछेको कर्मले मिसेको फल दिन्छ, आश्चर्य हुने प्राणी बनाउँछ।
हस् भन्ते।
मिसेको आश्चर्य हुने प्राणी कस्तो खाले आश्चर्य प्राणी भन्दाखेरि नरक पुर्याउने कर्म छ पाप, तर सेतो पनि मिसेको हुँदाखेरि नरक पनि पुर्याउँछ, नरकमा गएर राजा बनाउँछ। नरकको राजा को अरे? यमराज।
यमराज।
यमराज कति हुन्छन्?
थुप्रै हुन्छ।
यमराज अनगन्ती हुन्छ, भन्नुभयो नि।
हस् भन्ते।
यमराज एकजना मात्रै होइन नि, यमराज अनगन्ती हुन्छ।
अनगत।
यमराजलाई यो प्राणीको वंशमा हेर्ने भने तिनलाई वैमानिक वंशमा गरिन्छ। जस्तै हामीले वैमानिक प्रेत भनिन्छ नि, ती यमराजहरू वैमानिक वंशका, कालो र सेतो मिसिएका।
हस् भन्ते।
यमराज तिनै ठुला नरक, आठवटा ठुला नरकमा चाहिँ हुँदैन, आठवटा ठुला नरकमा हुँदैन, उपनरकमा मात्रै हुन्छ।
उपनरकमा हुन्छन्, धेरै हुन्छन्, अनगन्ती हुन्छ। अब यमराज कोही दिनभरि नरकको भोग गर्ने, रातभरि राजा जस्तो, कोही रातभरि नरकको भोग गर्ने, दिनभरि राजा जस्तो, त्यो मिसेको कर्म हो नि त। यदि प्रेत भयो भने वैमानिक प्रेतहरू मिसेको कर्म, राक्षस, देव राक्षस र पशु भयो भने पनि सेतो हात्ती, सेतो हात्ती र यस प्रकारको जस्तै अलिकति मान्छेहरूले गौरव राख्ने जस्तो भएर आउँछ। सेतो र कालो मुछेको कर्म, सेतो र कालो नमुछिएको कर्म चाहिँ क्रियाचित्त, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान र यस प्रकारको छ भनेर भगवानले ती सेवीय र पूर्ण ब्राह्मणलाई उपदेश गरिदिनुहुन्छ र पछि ती दुई जाने आचरण गरेर अरहन्त हुन्छ।
साधु साधु साधु।
र गल्ती नजानिन्जेल गल्ती बाटो हिँड्यो भने जानेका दिनदेखिबाट आफूलाई सुधार्न लाग्यो र हिँड्न कोसिस गरियो भने केही कुरा पनि सफल हुन सक्छ। त्यही भएर तपाईँ हाम्रो आफ्नो सम्पत्ति भनेको पुण्य कर्म मात्रै आफ्नो सम्पत्ति हो भन्ने कुरालाई राम्रो मनन गरेर दिन प्रतिदिन आफूले जस्तै एक दिन बितेर रात जब सुत्ने बेला हुन्छ, सुत्ने बेलामा आज बिहानदेखिबाट मैले पुण्य के के गरेँ एकपालि सम्झु।
कर्म मात्रै। हस् भन्तेज्यू।
आज बिहानदेखिबाट मैले पुण्य के के गरेँ, मेरो पञ्चशील कतै बिग्रो कि बिग्रेन, पालन राम्रो भयो कि भएन, त्यसरी दिनौँ हेर्ने गरियो भने ए पुण्य गरेको दिन मन खुसी हुन्छ।
हस् भन्ते।
यदि पुण्य नगरेको दिन ला आज कसा पुण्य गर्न पाइएन, भोलि त पुण्य अलिक बढाएर गर्छु भन्ने पुण्य चेतनाहरू बढ्दै आउँछ। त्यसो हुँदा दिनौँ आफ्नो पुण्य सम्पत्ति कति कति जम्मा गरे भन्ने पनि त्यसरी हिसाब गर्दै मनन गर्दै जान थाल्यो भने तपाईँ हामीले दिन प्रतिदिन पुण्य बढाउँदै जान सकिन्छ। अनि अर्को कुरा, जे पुण्य गर्दाखेरि हो, जे पुण्य गर्दाखेरि हो तपाईँ हाम्रो पुण्य पारमी भइदिन चाहिँ आवश्यक छ।
हस् भन्तेज्यू। आवश्यक छ।
पारमी भइदिन निब्बानस्स पचयो होतु, यो चाहिँ जरुरी छ।
सपचयो होतु।
निब्बानस्स पचयो होतु, यदि आफूले आफ्नै भाषाले पनि हुन्छ, आज गरेको यो कुशल पुण्य यो सम्पूर्ण दुःखबाट अलग भइएको निर्वाण प्राप्तिको ठुलो कारण बन्नु, निर्वाण प्राप्तिको पारमी पुण्य बन्नु, यस प्रकारको प्रार्थना चाहिँ सँगसँगै लाग्छ।
सपचयो होतु। हस्।
किन पारमी पुण्य चाहिँ जबसम्म निर्वाण पाइँदैन तबसम्म पुण्य सकिँदैन।
हस् भन्ते।
त्यो निर्वाण जबसम्म पाइँदैन त्यो पुण्यहरू कहिले सकिँदैन।
सकिँदैन।
निर्वाण प्राप्ति हुनेसम्म त्यसले उपकार गर्छ। त्यस कारणले जे पुण्य गर्दाखेरि पनि निब्बानस्स पचयो होतु भन्ने चेतना राखेर सबैले तीनचोटि साधुकार गरौँ।
पचयो। साधु साधु।
फेरि एकचोटि सबैजनाले एकपटक साधु भन्नुहोस् ल। अलिक ठुलो स्वरले साधु भन्दै न।